के शरीर, मन, मस्तिष्क एवं आत्मालाई पूर्ण विश्राम, शक्ति, उत्साह र आनन्द प्राप्त गर्न चाहनुहुन्छ? चाहनुहुन्छ भने आउनुहोस्, यो भिडियोलाई स्किप नगरी पुरै सुन्दै सँगसँगै अभ्यास गरौँ। कतै यो च्यानललाई सब्सक्राइब गर्न त भुल्नु भएको छैन? गर्नुभएको छैन भने गरिहाल्नुहोस् है। सेयर बटनमा क्लिक गरेर सेयर पनि गरिहाल्नुहोस्। तपाईँको एक सेयरले कसैको जीवन परिवर्तन हुन सक्छ। अरूको जीवन परिवर्तन हुनुको लाभ तपाईँ आफैलाई फाइदा हुन्छ। यसको भागीदार तपाईँ आफै हुन्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। हामीले जति पनि बाँड्छौँ त्यो अदृश्य रूपमा हामीलाई प्राप्त भइरहेको हुन्छ। त्यसैले भनिन्छ नि, दिन बढी कोसिस गरौँ, लिनमा होइन। योग निद्रामा यहाँलाई हार्दिक स्वागत गर्दछु। शरीर, मन, मस्तिष्कलाई विश्रामको हेतुले अर्थात् आनन्द प्राप्त गर्नको लागि यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। अब हामी प्रवेश गर्नु पूर्व लामो गहिरो श्वासको साथमा सुरु गर्छौँ। पुरा श्वास भित्र भरौँ, पुरा श्वास बाहिर छोडौँ। सजिलोसँग उत्तानो परेर पल्टिनुहोला। शवासन। उत्तानो परेर पल्टिने आसनलाई शवासन भनिन्छ। आफ्नो शरीर आकाशतर्फ फर्काइदिउँ। दुवै गोडालाई 1 फुट जति फैलाएर सजिलो हलुकासँग छोडिदिउँ। दुवै हातका मुठी खोलौँ, हत्केलालाई आकाशतर्फ, दुवै कम्मरको सिधा 1 फुट फैलाएर राखिदिउँ। आँखा हलुकासँग बन्द गरौँ। आरामपूर्वक शरीर जमिनमा सिधा छ। सिरानीको सहायता सकेसम्म नलिनुहोला। भाव गरौँ, शरीर पुरै तनावरहित छ, शिथिल भएको छ। अब सङ्कल्प गरौँ, म केही बेरको लागि यो शरीरलाई हल्लाउँदिन, चलाउँदिन। आफ्नो मनमा यो सङ्कल्प फेरि पुनः दोहोऱ्याउँ। जीवनका समस्त कार्यहरू उद्देश्य सफलताको पछाडि सङ्कल्प नै मुख्य रहेको हुन्छ। हाम्रो पनि मूल सङ्कल्प रहनेछ अहिले यतिखेर यो समय शरीरलाई पूर्ण विश्राम दिनेछु, तनावरहितको विश्राम। अब बिस्तारै आफ्नो मनलाई दाहिने गोडाको बुढी औँला, पहिलो औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला भाव गरौँ। पाँचै औँला स्वस्थ छ अहिले यतिखेर, तनाव रहित छ, शिथिल छ। पैताला, कुर्कुच्चा, पिडुला, घुँडा, तिघ्रा स्वस्थ छ, तनाव रहित छ, शिथिल छ। देब्रे गोडामा मन लैजाउँ। देब्रे गोडाको बुढी औँला, पहिलो औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पैताला, कुर्कुच्चा तनाव रहित छ, विश्राम, शिथिल छ। पिडुला, घुँडा, तिघ्रा तनाव रहित छ, शिथिल छ। फिल गरौँ। कमर, पेट, छाती, हृदय पूर्ण स्वस्थ, तनावरहित, शिथिल छ। मुटुको धड्कन, फोक्सो, फोक्सोमा कुनै विकार, दूषित वस्तु, विषाक्त वस्तु छैन। स्वस्थ छ, भाव गरौँ। शिथिल छ, भाव गरौँ। जे भाव गर्छौँ त्यो बढ्छ नै, त्यही नै प्राप्त हुन्छ। भनिन्छ नि, अति दुःखको चिन्ताबाट अर्थात् चिन्तन गर्नाले रोदन उत्पन्न हुन्छ। अति सुखको चिन्तनबाट हर्ष उत्पन्न हुन्छ। वीरताको विचारले मात्र पनि शरीरको रगत उम्रिन थाल्छ। त्यसरी नै शरीरको शिथिलीकरणले, तनावरहितले, यस्ता विचारले मात्र पनि एक विश्राम, पूर्ण विश्रामको अनुभव हुन थाल्छ। अहिले यतिखेर तनावरहित पूर्ण विश्राममा गएको अनुभव गरौँ। शरीर, मन, मस्तिष्क शान्त भएको छ, त्यो अनुभव गरौँ। शरीर खुकुरी छोडिदिउँ, हलचल नगरौँ। आफ्नो अनुहारको याद, अनुहारमा मन लैजाउँ। अनुहारमा अहिले यतिखेर कुनै प्रकारको चिन्ता, तनाव, निराशाका भावहरू छैन। अनुहार प्रसन्न छ, आनन्दित छ। आशा र शान्तिको दिव्य भावले भरिएको छ। आँखा, नाक, कान, मुख, शिरको भाग, शिर पछाडिको भाग, दायाँ कान्छे, बायाँ कान्छे तनाव रहित छ, शिथिल छ, आनन्द आइरहेको छ। शरीर पूर्ण शिथिल, तनावरहित भयो। बिस्तारै मनमा प्रवेश गरौँ। मनलाई पनि शिथिल, तनावरहित बनाउनु छ। मनले गरेका सङ्कल्पहरू पुरा गर्नु छ, त्यसलाई पार लगाउनु छ। मनले गरेको सङ्कल्पलाई पार लगाउनको लागि मैले आत्माको आश्रय लिनुपर्नेछ। विचार गरौँ, म नित्य एक शुद्ध, निर्मल, शान्तिमय, आनन्दमय, ज्योतिर्मय आत्मा हुँ। म सधैँ नै पूर्ण र शाश्वत छु। आत्मा जहिले नै पूर्ण र शाश्वत हुन्छ, त्यही भाव गरौँ। मसँग कुनै चिजको अभाव छैन, पूर्ण छु। म सदा भाव र श्रद्धाले पूर्ण छु। आत्माको दिव्यताको चिन्तन गर्दै नकारात्मक विचारहरूलाई हटाउँ। यही नकारात्मक विचारले मलाई दुःख, अशान्ति दिइरहेको छ। सकारात्मक चिन्तन, सकारात्मक सोच, सकारात्मक विचार आइरहेको भाव गरौँ। विचार गरौँ, भाव गरौँ। यतिखेर चारैतिरबाट दिव्य आनन्द प्राप्त भइरहेको छ।
त्यो दिव्य सुख, दिव्य आनन्दको अनुभव। येशू, जुन संकल्प मैले लिएको थिएँ त्यो शुभ संकल्प पूर्ण हुँदैछ। कल्पना गर्नुहोस्, तपाईँ एक सुन्दर फुलै फुलले टकमक्क भएको बगैँचामा हुनुहुन्छ, जहाँ विभिन्न प्रकारका फुलहरूको सुगन्धले पुरा वातावरण सुगन्धित भइरहेछ। चारैतिर दिव्यताले भरिएको छ। त्यो भगवानको सृष्टिमा विभिन्न रङका फुलहरू, त्यो दिव्य सुवासको याद, त्यो सुगन्ध फैलिरहेको छ। त्यो मन्द मन्द सुवासले अर्थात् प्रवाहले मन आनन्द भइरहेको छ। दिव्य आनन्द आइरहेको छ। आनन्द आइरहेको स्मरण गरिरहौँ। येशू, तपाईँको अनन्त आनन्दमा रहिरहन सकौँ। मलाई बाहिरी जगतको विकारी भावहरूबाट सधैँको लागि हटाएर आफ्नो आनन्दमय प्रदान गर्नुहोस्। आफ्नै गतिमा श्वास प्रश्वास चलिरहेको छ। याद गरौँ, श्वासको साथै जीवन उपयोगी प्राणको महान शक्ति आफूभित्र आइरहेको छ। यही श्वासको साथमा प्राण शक्ति आइरहेको छ। त्यो भाव गरौँ, अनुभव गरौँ। त्यो प्राण शक्ति स्वस्थ, प्रसन्न र आनन्दित यो अनुभव गरौँ। आफ्नो शरीरमा दिव्य नयाँ शक्ति, स्फूर्ति, आरोग्य, आनन्द अनुभव गरौँ। गोडाको बुढी औँलादेखि टाउकोसम्म प्रत्येक अङ्ग अङ्गलाई हेरौँ। जुन अङ्गलाई हेर्दै हेर्दै जान्छौँ, त्यही त्यही अङ्ग पूर्ण स्वस्थ अनुभव गरौँ। जसलाई घुँडा, कम्मर अर्थात् कुनै अङ्गमा दुखाइ समस्या छ, उहाँले यो विचार गरौँ कि मेरो दुखाइ बिल्कुल हराइसकेको छ, स्वस्थ भएको छ। कम्मरमा दुखेको छ भने कम्मरको दुखाइ हराएको छ। घुँडामा दुखेको छ भने घुँडाको दुखाइ हराएको छ। कुनै प्रकारको पीडा छैन, आनन्द आइरहेको छ। त्यो भाव गरौँ। जे भाव गर्छौँ त्यो प्राप्त हुन्छ। आफ्नो शरीरमा अङ्ग अङ्गमा कहीँ तनाव छ, समस्या छ, पीडा छ भने त्यो बिस्तारै बाहिर निस्किरहेको फिल गरौँ। आफ्नो पेट, हृदय, मस्तिष्क अर्थात् टाउकोमा पनि कुनै समस्या छ भने बिस्तारै बाहिर गइरहेको छ त्यो समस्या। पूर्ण पेट, छाती, टाउको स्वस्थ भएको फिल गरौँ। हृदयका नलीहरूमा कुनै अवरोध, असजिलो, कोलेस्ट्रोल आदि बढेको छ भने आफ्नो रोगहरू ठिक भइरहेको विचार भाव गरौँ। यो भाव गरौँ कि मेरो शरीरबाट सबै विजातीय तत्त्व, रोग, विकार एक एक गरेर बाहिर निस्किरहेको छ। म पूर्ण रूपमा स्वस्थ भइरहेको छु। यसरी विचार गर्दै, अनुभव गर्दै आफूलाई शारीरिक, मानसिक रूपले पूर्ण स्वस्थ भएको अनुभव गरौँ। दुवै गोडा पूर्ण स्वस्थ, शक्तिशाली, बलवान भएको फिल। दुवै हात पूर्ण स्वस्थ, शक्तिशाली भएको फिल गरौँ, आभास गरौँ। रक्त धमनी, नस, नाडी सबै पूर्ण स्वस्थ भएको फिल गरौँ, भाव गरौँ। पूर्ण रूपमा शरीर स्वस्थ भएको छ, आनन्द आइरहेको छ। यतिखेर कुनै पनि प्रकारको विकार छैन, समस्या छैन, सबै समस्याबाट मुक्त भएको छु। त्यो भाव गरौँ। शरीर हलुका भएको छ, फिल गरौँ। सम्पूर्ण विषयबाट मुक्त भएको फिल गरौँ। नयाँ ताजा आफू पुरा ताजा भएको, शान्ति, आनन्द बढिरहेको फिल गरौँ। मात्र आनन्द आइरहेको छ। त्यो आनन्दको स्थितिको याद। लामो गहिरो श्वास, पुरा श्वासभित्र, पुरा श्वास बाहिर। सहज अवस्थामा आउँ।